गैर सरकारी संस्था महासंघ नेपालको तथ्याङ्कमा 2076 जेठसम्ममा 1,07,333 गैर सरकारी संस्था दर्ता भएका छन्। यो तथ्याङ्कलाई आधार मान्ने हो भने करिब 300 जना नेपालीको भागमा एउटा गैर सरकारी संस्थाले काम गरिरहेको देखिन्छ। पछिल्लो पटक जिल्ला प्रशासन कार्यालयमा नवीकरण गर्नेको संख्या भने 25,696 छ।
1 लाखभन्दा संस्था दर्ता भए 2000, एराउन्ड 2000को संस्थाले मात्रै अनि कुनै न कुनै स्रोत परिचालन गरेर कर्मचारी राखेर कार्यालय राखेर गतिविधि सञ्चालन गरेको छ। बाँकीको त्यो स्थिति छैन।
समाज कल्याण परिषदको आर्थिक वर्ष 75-76को तथ्याङ्कमा अहिले 720वटा गैर सरकारी संस्थाले दाताको रकम परिचालन गरिरहेका छन्। यसबाहेक अन्य संस्था भने निष्क्रिय अवस्थामा छन्। संस्था दर्ता ऐन 2034 अनुसार कुनै पनि उद्देश्य राखी निश्चित व्यक्ति वा समूहले संस्था दर्ता गर्न पाउँछन्। खुकुलो प्रावधान र दाताको मुख ताकेर हचुवाको भरमा गैर सरकारी संस्था दर्ता गर्ने प्रवृत्ति अहिले व्यापक मौलाएको छ। नेपालको परिप्रेक्ष्यमा यो संख्या निकै ठूलो हो।
एनजिओ दर्ता हुनको लागि पनि केही क्राइटेरिया डेभलप गऱ्यौँ भने राम्रै हुन्छ। त्यसको लागि कि समाजमा यति दिन बसेर एउटा समूहको रूपमा काम गरेको त्यसपछि गर्न सक्ने त्यो चिज हामी केही गर्न सकेका छैनौँ। 10 जना बसेर एक दिनमै उसले विधान तयार गर्ने र दर्ता गराउन सक्ने अहिलेको परिपाटी भएको छ। अनि 5 दिनमा पनि चाह्यो भने ऊ खण्डमा उसले एउटा संस्था लिगल रूपमा जिल्लामा दर्ता गरेर या कम्पनीमा दर्ता गरेर परिषदमा आबद्धता लिन सक्ने अवस्था छ।
प्रदेश नम्बर 3 मा सबैभन्दा बढी गैर सरकारी संस्था दर्ता भएका छन्। प्रदेश 3 पछि गैर सरकारी संस्था दर्ता हुनेमा क्रमशः प्रदेश नम्बर 2, 1, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 र सुदूरपश्चिम पर्दछन्। अहिले समाज कल्याण परिषदमा आबद्ध भएका गैर सरकारी संस्थाको संख्या 50,000 भन्दा बढी देखिन्छ। तर देशभरि कति गैर सरकारी संस्था दर्ता भएका छन् भन्ने बारेमा भने परिषदसँग कुनै पनि तथ्याङ्क छैन।